वर्ष भन्नु यसरी मञ्चमा नभनेको त अलिक अड्किन्छु नि होला कि, माफ गरिदिनु होला।
केही छैन सर, हामी आफ्नै घरभित्र छौँ।
यो हिमाली झरना हिमालको काख काखबाट, पहाडको चेप चेपबाट सङ्गीतमय झैँ निरन्तर झरझर गर्दै चिसो अनि अत्यन्तै मिठो बनेर सधैँ झरिरहेछ, सधैँ झरिरहेछ यो हिमाली झरना। यो हिमाली झरना कैयौँ यात्री र बटुवाहरूलाई श्रद्धाको अमूल्य अमृत बनेर सान्त्वनाको सङ्गीत झैँ गाएर अतृप्त आत्माहरूलाई तृप्त गराउँदै पहाडी गाउँ र वन जङ्गलको लाली गुराँस सँगसँगै हाँसखेल गरेर तराईको खोला नालासित एकान्तमा सुसाउँदै र सुसेल्दै साइनो गाँच्न पुगिरहेछ यो हिमाली झरना। यो हिमाली झरना लेक ब्यासी अनि तराई मधेस हुँदै आफ्नै स्वच्छ निर्मल रूप लिएर वसन्त कोकिलले झैँ झन्कार गाएर विश्वको गन्तव्य यात्रा निरन्तर चुमिरहेछ यो हिमाली झरना। साथै कैयौँ हिमाली नदीहरू महाकाली, यसमा चाहिँ मैले सबै बुझे जस्तो नदीहरू पनि नाम राख्छु, अलिकति कतै छुटेको पनि हुनसक्छ, माफ गरिदिनु। साथै कैयौँ हिमाली नदीहरू महाकाली, सेती, कोशी, मेची, टिस्टा, रङ्गीत, सुनकोश र मानस हुँदै ब्रह्मपुत्र भएर विश्व प्रख्यात नदीहरू ह्वाङा, नायल, मिसिसिपी र अमेजन जस्ता मिसिसिपी चाहिँ मैले भेटाएको छु, अमेरिकामै छ होइन। अमेजन जस्ता बहुचर्चित नदीहरूसित मितेरी लगाउन पुगिरहेछन् यो हिमाली झरना। यो हिमाली झरना अन्तर्राष्ट्रिय विश्वव्यापी नदीहरूमा समगम्म बनेर बगे तापनि उसले आफ्नो औकात भुलेको छैन, उसले आफ्नो पहिचान बिर्सिएको छैन र ऊ आफ्नै संस्कार संस्कृतिको गीत गाएर मौलिक परम्पराको अस्तित्व बचाइरहेछ एवं कुनै द्वीपसागरभन्दा उसले छुट्टै आफ्नो पहिचान बोकेर अरू नदीहरूलाई परिचय दिँदै ऊ बाँचिरहेछ, ऊ सधैँ हाँसिरहेछ, ऊ सधैँ हाँसिरहेछ यो हिमाली झरना।